नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको व्यक्ति विषय र विशेषमा हामी डाक्टर खिमलाल देवकोटासँग कुरा गर्छौँ। खास गरी मुलुक सङ्घीयतामा गइसके पछाडि, संविधान जारी भइसके पछाडि उहाँसँग हामीले दर्जनौँ पटक अन्तर्वार्ता गरेका छौँ। त्यो अन्तर्वार्ता खास गरी मुलुकलाई कसरी सङ्घीयतामा लैजाने, स्थानीय तहसम्म अधिकारसँगै स्रोत र साधनलाई कसरी पुर्याउने भन्ने विषयमा केन्द्रित थिए। त्यही बीचमा प्रदेश सरकार बनिसके पछाडि प्रदेश नम्बर 3 अन्तर्गतको योजना आयोगको उपाध्यक्षका रूपमा उहाँले एक वर्ष झन्डै कार्य सम्पादन गर्नुभयो र केही दिन अगाडि मात्रै उहाँले उक्त पदबाट व्यक्तिगत कारण देखाएर राजीनामा दिनुभएको छ। सम्भवतः आज अर्थात् साउन 1 गतेबाट यो राजीनामा लागू हुनेछ। उहाँको यो एक वर्षको अनुभव र अनुभूतिले नेपालको सङ्घीयतालाई के भन्छ, वास्तवमै हामी कानुनको कुन तहमा छौँ, हामीले सुधार गर्नुपर्ने विषय के हुन सक्छ? डाक्टर खिमलाल देवकोटासँग आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
यो व्यक्ति पदमा नजाँदासम्म जति सजिलै कुराकानी गर्न पाइन्थ्यो होइन, भेटघाट पनि त्यसरी नै हुन्थ्यो। पदमा गइसके पछाडि त तपाईँ पदमा त जानुभयो जानुभयो, काठमाडौँ छोडेर हेटौँडा पनि जानुभयो। तपाईँको र मेरो मनको दूरी त उस्तै रह्यो, तर चाहिँ यो भौतिक दूरीका कारण बहुत कुरा गर्न पाइएको थिएन। आज फेरि समय जुर्यो, तर अलि फरक अवस्थामा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
होइन, तपाईँले सुरुमा पनि भन्नुभयो होइन, तपाईँसँग त धेरैचोटि मैले हामी अन्तर्क्रिया गरेका छौँ, छलफल गरेका छौँ, विशेष गरी संहिताको सवालमा, वित्तीय संहिता, स्थानीय सरकारको विषयमा धेरै छलफल गरेका छौँ होइन। र यो एउटा अनुभव चाहिँ अब यो एक वर्षको अनुभव, 13 महिना जति अनुभव भयो होइन। आजदेखि लागू हुने गरेर मैले राजीनामा पनि दिएको छु, नितान्त व्यक्तिगत कारणले दिएको छु होइन।
होइन, लेख्न त व्यक्तिगत कारणै लेख्नु पऱ्यो नि।
तर कतिपय कुराहरू के छ भने नितान्त व्यक्तिगत हो होइन। यसमा कतिपय कुराहरू अब यो संहिता कार्यान्वयन कुराहरूमा सुरुदेखि मैले धेरै भन्ने पनि गरेको छु। कतिपय कुराहरू संहिताको जुन सामान्य फन्डामेन्टल प्रिन्सिपल हो, त्यो प्रिन्सिपल अनुसार चाहिँ संहितालाई अगाडि बढ्न दिनुपर्छ होइन। जस्तै अब तपाईँको जहाँ फङ्सन हुन्छ त्यहाँ फाइनेन्स हुनुपऱ्यो होइन, जहाँ फङ्सन हुन्छ त्यहाँ फङ्सनरिज हुनुपऱ्यो, जहाँ फङ्सन हुन्छ त्यहाँ इन्स्टिट्युसनहरू हुनुपऱ्यो भन्ने हो। यो बेसिक फन्डामेन्टल प्रिन्सिपल हो। त्यस कारण यो बेसिक फन्डामेन्टल प्रिन्सिपल अनुसारको हाम्रो संहिताको कानुन अलि अलि अप्ठ्यारो भयो कि त्यति सहज भएन कि भन्ने एउटा अनुभूति रह्यो। विशेष गरी संहिता कार्यान्वयनमा माथि सङ्घीय सरकारबाट जसरी समन्वय सहकार्य गरिदिनु पर्ने हो त्यति भएन कि भन्ने व्यक्तिगत रूपमा हिजो बाहिर बसेर हामीले हेऱ्यौँ होइन, तर भित्रै बसेर एउटा अनुभूति गरियो। विशेष गरी अब
तपाईँको भनाइ चाहिँ अलि अलि मसिनेरी, यो आरोप लाग्ने कुरा होइन, अनुभवबाट सिक्ने कुरा, त्यसबाटलाई भोलि कार्यान्वयन गर्ने पाटोको कुरा पनि हो। किनभने तपाईँ 13 महिना त्यहाँ बसेर आउँदा त्यसका राम्रा पक्ष पनि देख्नु भएको छ, नराम्रा पक्ष पनि देख्नु भएको छ होइन। कतिपय मान्छे सङ्घीयताबाट यी सबै अनुभवबाट फर्किनुपर्छ भन्छन्, तपाईँ सङ्घीयताबाट फर्किने बाटै छैन भन्नुहुन्छ होइन। यो अवस्थामा सबभन्दा प्रदेशका विषयमा धेरै प्रश्न उठाएको छ। यो प्रदेश भन्ने खारेज गरिदिए पनि हुन्छ, अथवा प्रदेश के काम, प्रदेशले काम गर्न सकेन, कुरा त्यस्तो हो रहेछ।
होइन, त्यो बिल्कुल होइन। हिजो मैले धेरैचोटि भनेको छु, तपाईँसँग छलफलमा पनि भन्ने गरेको छु, हाम्रो हिजोको विकेन्द्रीकरणलाई साँच्चै सफल गराएको भए यो संहिता जरुरत पनि थिएन। साँच्चै राम्रो विकेन्द्रीकरणको हामीले सिद्धान्त लिएर आएका थियौँ होइन, हामीले निक्षेपणको कन्सेप्ट पनि लिएर आयौँ होइन। अब 2061 सालमा नि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा पनि अहिलेको तपाईँको जति हाम्रो स्थानीय तहहरू छ होइन, झन्डै झन्डै इलाका बराबरको हामी स्थानीय निकाय बनाऊँ भनेर साबिकमा ल्यायौँ हामीले होइन, कानुन हुनै सकेन क्या। त्यसले गर्दाखेरि वास्तवमा व्यक्तिगत रूपमा अब मेरो बुझाइ के रह्यो भने हिजोको संहिता कार्यान्वयन गर्दाखेरि चाहिँ हामी यो राजनीतिक दलले बिगारेको जो सत्तामा छ होइन, उसले संहिता कार्यान्वयनमा राम्रोसँग त्यसलाई ड्राइभ गर्न सकेन होइन। त्यसले गर्दाखेरि मैले चाहिँ भन्ने गरेको छु, हाई लेभलको ब्युरोक्रेसी पनि भन्ने गरेको छु। विशेष गरी हिजोको विकेन्द्रीकरणलाई असफल गराउने भनेको जसले राज्य सत्ता चलाए र हाई लेभलको ब्युरोक्रेसी, किनभने विकेन्द्रीकरण भनेको त तल तल पुग्नु पऱ्यो होइन, दूरदराजमा पुग्नु पऱ्यो।
आफ्नो हकको अधिकार अर्कोकोमा जानु पर्यो नि।
त्यसले गर्दाखेरि कोही काठमाडौँ छोड्न नचाहने भयो क्या। त्यसले गर्दाखेरि यो पाटो भयो र अहिलेको संहिताको पनि झन्डै त्यस्तै आयो। किनभने
भनेपछि त एउटा समस्या त देखियो नि डाक्टर साहब, हिजो जसरी विकेन्द्रीकरण आफैमा नराम्रो थिएन होइन, तर त्यसको कानुनको पाटोका कारणले र सिंहदरबारमा बस्ने मानसिकताका कारणले गर्दाखेरिमा त्यो समस्या आयो। आज पनि फेरि त्यही समस्या यथावत छ भने त प्रश्न त यो प्रणालीमा पनि उठ्छ नि।
यसको बिल्कुल फरक छ। हेर्नुहोस्, हिजोको विकेन्द्रीकरण हामीले कानुनी विकेन्द्रीकरण हो होइन, कानुनद्वारा विकेन्द्रीकरण गर्न खोजेको, तर आजको पनि विकेन्द्रीकरण हो नि, यो संहिता पनि विकेन्द्रीकरण हो, यसलाई हामीले संवैधानिक विकेन्द्रीकरण गर्न खोजेको हो क्या हिजो होइन। त्यसले गर्दाखेरि हिजोको विकेन्द्रीकरण हामीले असफल पार्यौँ होइन।
तर कानुनी रूपमा थियो। तर अहिलेको विकेन्द्रीकरण त असफल पार्न त गाह्रो छ नि, किनभने सबै हक अधिकारहरू होइन, स्थानीयका प्रदेशका अधिकारहरू संविधानमा लिपिबद्ध छ। र अर्को पाटो हामीले के पनि बुझ्नुपर्छ भने यो संहिता भनेको यो विकेन्द्रीकरण होइन, यो भनेको राज्य शक्तिको अधिकार प्रयोग गर्ने तलका स्थानीय र प्रदेश सरकारहरू हुन् के, सरकारै हुने। हेर्नुहोस्,
होइन, सरकार त हुन्, तर फेरि पनि तपाईँ प्रदेशमा बसेर स्थानीय तहसम्म कसरी वित्तीय सङ्घीयता लैजाने भन्ने विषयमा तपाईँ निरन्तर रूपमा लाग्नुभयो। राज्य प्रणालीमा पनि दबाब दिनेदेखि लिएर आफ्नो प्राज्ञिक विशेषज्ञता दिनेसम्म काम गर्नुभयो र यो 13 महिना त ठ्याक्कै प्रदेशमा खुम्चिनुभयो नि त। त्यसरी बस्दाखेरिमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनवटा सरकारको बिचको जुन प्रकारको सम्बन्ध, समन्वय अथवा उहाँहरूको सरकारको रूपको भूमिका जे जे चिजहरू हुनुपर्थ्यो नि, त्यो कति अन्य मनस्क र अन्यल कति देखियो?
यो वास्तवमा हाम्रो संहिता भनेको समन्वय सहकार्यमै अगाडि जाने हो होइन, संविधानमा नि त्यो लिपिबद्धै छ। तर सबैभन्दा ठुलो समस्या भनेको यहीँनिर छ कि, यहीँनिर छ। समन्वयका नि विभिन्न पाटाहरू छन् होइन। त्यो समन्वय कस्तो छ भने अब सङ्घ र प्रदेशको बिचमा जति हुनुपर्ने हो, किनभने पछिल्लो पटक जुन हाम्रो प्रधानमन्त्रीको अध्यक्षतामा होइन प्रदेश परिषद भन्ने छ होइन, अन्तर प्रदेश परिषद भन्ने छ होइन, त्यो पछिल्लो पटक को बैठकले जुन 29 बुँदे एउटा संहिता कानुनको एउटा रोड म्याप ल्याएको छ होइन, त्यसले रोड म्याप ल्याइसकेपछि म चाहिँ अलिकति आशावादी छु, अझै पनि आशावादी छु। विशेष गरी कानुनको पाटो भनेको ब्युरोक्रेसी लेभलबाट हुनुपर्ने कुराहरूमा कतिपय कमी कमजोरी छ होइन। मलाई लाग्छ प्रधानमन्त्री लेभलबाट त्यो समस्या छ जस्तो लाग्दैन, किनभने तर त्यो कार्यान्वयन गर्ने पाटो
त्यो चाहिँ तपाईँले बचाउन खोज्नु भयो होला, किनभने प्रधानमन्त्री स्वयंले संविधानको भावना विपरीतै भन्नुपर्छ होला, प्रदेश चाहिँ सङ्घको मातहत रहने हो भन्ने शब्दको अभिव्यक्ति दिनुभएको छ।
त्यो चाहिँ मलाई के लाग्छ भने मैले अघि पनि भनिसकेँ, तल प्रदेश र स्थानीय तह राज्य शक्तिको अधिकार पर्ने गर्ने निकाय हो जे भन्नुहोस् होइन, त्यो संविधानमा लेखिएको कुराहरू त्योभन्दा बढी भन्नुपर्छ जस्तो मलाई लाग्दैन,
प्रधानमन्त्रीको त्यो अभिव्यक्ति सङ्घीयताको र हाम्रो संविधानले परिकल्पना गरेको सङ्घीयताको भावना अनुकूल छ?
त्यो छैन जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा संविधानको भावना अनुकूल छैन जस्तो मलाई लाग्छ होइन। तपाईँले अघि समन्वयको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने समन्वयको पाटो हेर्दाखेरि सङ्घ र प्रदेशको बिचको समन्वय होइन, प्रदेश र स्थानीय तहबिचको समन्वय र प्रदेशभित्रै पनि अहिले त विभिन्न त्यहाँ मन्त्रालयहरू पनि छ, किनभने यहाँ हेर्नुहोस् न, जस्तो सङ्घीय सरकारमा पनि मन्त्रालय बिचको सहकार्य देखेन नि, समन्वय हेर्नुहोस् न होइन, एउटै पार्टीको दुई तिहाईको सरकार छ भनेको हामीले एउटै पार्टीका मन्त्रीहरू हुनुहुन्छ,
प्रधानमन्त्री कहाँ पत्रै लुकेर नपुग्नेसम्म कुरा आएको छ नि।
त्यसले गर्दाखेरि यहाँ पनि समन्वयको कमी, किनभने यो त नर्मल अवस्थामा हो नि त होइन। त्यसले गर्दाखेरि हुन त हामी एउटा चरण एउटा हिजो एकात्मकबाट सङ्घीयतामा गएका हौँ, त्यसले गर्दाखेरि अब अनुभवको कुराहरू पनि हुन सक्ला, तर प्रदेश त बिल्कुल नयाँ हो, शून्यबाट सुरु गरे हो होइन, शून्यबाट सुरु गरेको हुनाले मन्त्रालयहरू पनि त्यहाँ छ, त्यस कारण अब नयाँ मन्त्रीहरू हुनुहुन्छ होइन, प्रदेशका सांसदहरू हुनुहुन्छ, त्यसले त्यहाँ अलिकति अनुभवको कुरा त कमी छँदैछ होइन। तर बिचमा
ठ्याक्कै भन्नु न, तपाईँ अप्रिय शब्द बोल्न चाहनुहुन्न, तपाईँ कडा शब्द बोल्न चाहनुहुन्न, तपाईँ अरूलाई चाहिँ आरोप लगाउने भन्दा आफै बरु नीलकण्ठ बन्ने तपाईँको आफ्नो स्वभावको पाटो रह्यो। तर पनि एउटा सत्य त हो नि, यो 13 महिनामा जे गर्छु भनेर तपाईँ जानुभएको थियो, जे सकिन्छ भनेर जानुभएको थियो, तपाईँले के भन्नु पर्यो, म असफल भएँ कि मलाई असहयोग भयो, के बोक्ने तपाईँले?
होइन होइन होइन, तपाईँले मलाई असफल भन्यो भने म स्वीकार गर्छु त्यो होइन, म स्वीकार गर्छु, तर के भने मलाई त्यो असहयोग भन्ने कुराहरू होइन, बिल्कुल
सत्य चाहिँ असहयोग भयो, बोक्न खोजे चाहिँ बरु आफू नीलकण्ठ बनिदिन खोजे हो।
होइन, त्यो बिल्कुल होइन। त मैले कस्तो भने नि अघि पनि भने नि शून्य अवस्थाबाट प्रदेशले सुरु गरे हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि 1.5 वर्ष त बल्ल भयो होइन, 1.5 वर्ष भयो, त्यसले गर्दाखेरि हरेक इन्स्टिट्युसनहरू आफै बनाउने हो होइन, कर्मचारी आफै खोज्दै लाने हो। हेर्नुहोस् कर्मचारीको पनि अलि अप्ठ्यारो छ, कतिपय विषयहरू अप्ठ्यारो छ, कानुनहरू आफै बनाउनु पर्ने हुन्छ। जस्तै अब 3 नम्बर प्रदेशकै कुरा गर्नुहुन्छ भने पनि 99वटा कानुन बनाउनु पर्ने भनेर सुरुमा हामीले पहिचान गरेको 30वटा कानुनहरू बनिसकेको अवस्था छ होइन। त्यसले गर्दाखेरि आफ्नो लेभलमा बसेर जसरी अब हाम्रो मुख्यमन्त्री होइन, त्यहाँको प्रदेश सरकार सिङ्गो मन्त्रीहरू होइन, सिङ्गो कर्मचारीले मलाई लाग्छ सबैले सहयोग गरेर वास्तवमा तपाईँले मलाई क्वेसन गर्दाखेरि केही कामहरू देखिने कामहरू भएको छन्। सिङ्गो 3 नम्बर प्रदेशको होइन, सिङ्गो सरकारको अगुवाईमा, मुख्यमन्त्रीको अगुवाईमा धेरै कामहरू भएको छन् होइन। त्यसले गर्दाखेरि हामीले गरेको कामलाई अरू प्रदेशले पनि सिक्ने, किनभने एउटा प्रतिस्पर्धात्मक सकारात्मक, एउटा सकारात्मक प्रतिस्पर्धा पनि होइन, एउटा सकारात्मक प्रतिस्पर्धा भएको छ।
3 नम्बर प्रदेश त हरायो भन्छन् मान्छेहरू।
मैले तपाईँले हराएको कुरा गर्दाखेरि म दुई चारवटा कुराहरू भन्नै पर्ने हुन्छ, कामका कुराहरू भन्नुपर्ने हुन्छ कतिपय कुराहरू। जस्तो हामीले पहिलो आवधिक योजना बनायौँ हेर्नुहोस्, आधारपत्रै बनायौँ। त्यसले गर्दाखेरि सुरुमा त हो नि मुख्यमन्त्रीहरू, सबै मुख्यमन्त्रीहरूले हामी कुहिरोको काग भयौँ होइन, हाम्रो रोडम्याप भएन, हामी कहाँ जाने, दिशानिर्देश भएन भन्नुभएकै होइन, सबैले भन्नुभएको हो। तर अहिले हामीले दिशानिर्देश गऱ्यौँ, हामीले प्रदेशको प्रोफाइल बनायौँ होइन, प्रदेशको तपाईँको आवधिक योजना बनायौँ। र आवधिक योजना बनाउँदाखेरि पनि प्रदेशले कस्तो खाका बनाउने भन्ने कुराहरू कुनै फाउन्डेसन कुनै डकुमेन्ट त थिएन। हामीले सुरुवात गऱ्यौँ क्या, सुरुवात गऱ्यौँ। इभन यहाँ 15 योजनाको दस्तावेजको छलफल हुँदै थियो, त्यो आउनुभन्दा अगाडि हामीले सार्वजनिक गऱ्यौँ, हेर्नुहोस् त्यो सार्वजनिक गऱ्यौँ। र अर्को हामीले एउटा प्रोजेक्ट ब्याङ्क, सुन्नुहोस् है, यो मलाई लाग्छ पहिलोचोटि हामीले त्यहीँको मेरै त्यहाँको नीति तथा योजना आयोगको उपाध्यक्षकोमा एउटा कमिटी बनेको थियो अध्यक्षतामा। हामीले किनभने योजनाहरू सबै खोल्तीबाट आउने योजनाहरू होइन, त्यसले गर्दा हामी त हिजो सहभागितामूलक विधि अवलम्बन गरेको एउटा रेडी टु गो भन्छ होइन, प्रोजेक्ट बनाउँदाखेरि चाहिँ रेडी टु गो प्रोजेक्टहरू पहिचान गरौँ है, डिपिआर भएका प्रोजेक्टहरू लिएर आउँ। त्यसले गर्दा त्यस्ता प्रोजेक्टहरू पहिचान गरेर प्रोजेक्ट ब्याङ्कमा राखेर हामी जानुपर्छ भनेर हामीले प्रोजेक्ट ब्याङ्क बनायौँ। हेर्नुहोस्, प्रोजेक्ट ब्याङ्क पनि बनायौँ। र हामीले सिङ्गो 119वटा स्थानीय तह छ 3 नम्बर प्रदेशमा, हामीले 119वटा स्थानीय तहको मानव विकासको सूचकाङ्क समेत तयार गऱ्यौँ हेर्नुहोस् होइन। मलाई लाग्छ यो ठुलो काम हो वास्तवमा यो होइन। त्यसले गर्दाखेरि र त्यति मात्रै होइन कि हामीले इन्फ्रास्ट्रक्चरको अवस्था के छ, सडक खानेपानी लगायतको होइन, सिँचाइको अवस्था के छ भनेर त्यो इन्फ्रास्ट्रक्चरको त्यो काम पनि हामीले गऱ्यौँ र हामीले गऱ्यौँ।
तथ्याङ्क अद्यावधि गर्ने अवस्था जानकारी लिने काम भयो।
त्यति मात्रै होइन कि सिङ्गो 3 नम्बर प्रदेशमा हामीले लगानी सम्मेलन होइन, प्राइभेट सेक्टरहरू राखे, किनभने हामी संविधानले 3 खम्ब अर्थनीतिको कुरा गर्छ होइन, र हामीले लगानी सम्मेलन पनि गऱ्यौँ हेर्नुहोस्। किनभने एक्लो सरकारको एक्लो प्रयासले त सम्भव छैन विकास भन्ने कुराहरू होइन। हामीले प्राइभेट सेक्टरहरूलाई भेला गराएर चितवनमा ठुलो हामीले तपाईँकै मिडियाले पनि 600-700 जनाको सहभागीमा हामीले ठुलो अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। र यी कामहरू होइन, अनि हामीले अब वार्षिक योजना कसरी बनाउने होइन, त्यो एनुअल प्लान हुन्छ नि, त्यसले प्लान कसरी गर्ने, अब अनुगमन कसरी गर्ने, अनुगमनको पाटाहरू हुन्छ होइन।
यो सबै अनुभव सिक्नु थियो।
यी सबै कामहरू मान्नुहोस् न, यी कामहरू हाम्रो होइन, अब के अरे मुख्यमन्त्री आयोगको अध्यक्ष होइन, म आफै उपाध्यक्ष, र यसरी हामीले गऱ्यौँ, यी कामहरू भए। र प्रदेशकै सन्दर्भमा कतिपयले त तपाईँले मलाई धेरैचोटि क्वेसन पनि गर्नुभएको छ, संहिता महँगो भयो होइन, लगायतका कुराहरू भएको छ, के कामै गरेनन् होइन, रिजल्ट आएन। र हामीले देख्ने कामहरू जस्तो तपाईँको 3 नम्बरै प्रदेशको कुरा पनि गर्नुहुन्छ भने हामीले सामूहिक खेतीमा पनि गयौँ, सामूहिक माछा प्लानमा गएछौँ, सामूहिक खेतीमा गयौँ।
होइन, यी चाहिँ तपाईँहरूले कार्यक्रम तहबाट सुरु गर्न खोजेको कुरा भयो।
यी कामहरू सुन बिस्तारै के बिस्तारै। अब
म चाहिँ मोटो कुरा तपाईँसँग गर्न खोजेको, यो बिचमा एउटा प्रश्न पनि आयो, यता केन्द्रमा तपाईँ राष्ट्रिय योजना आयोग बनाइरहने, त्यसो भने प्रदेशमा नीति तथा योजना आयोग किन चाहियो? या प्रदेश या स्थानीय तहले नै अब योजना बनाउने भएपछि केन्द्रमा सङ्घीय तहमा चाहिँ राष्ट्रिय योजना आयोग किन चाहियो? फेरि पनि उसैले जम्मै योजना बनाइदिने हो भने त त्यहाँ बसेर के काम गर्ने भन्ने प्रश्न थियो नि। यो प्रश्नले तपाईँलाई घोच्यो घोचेन?
यसको दुईवटा पाटा छ, यसको दुईवटा पाटा छ। एउटा भनेको अब तपाईँले योजना आयोगको कुरा गर्नुभयो, सङ्घीय योजना आयोगको कुरा गर्नुभयो, कुनै बेलामा त्यो सङ्घीय योजना आयोगमा म विज्ञ सल्लाहकार भएको थिएँ, त्यहीँ बस्दा मैले
तपाईँ मेरो गाउँको एउटा कुवाको कुरा त्यसले गर्छ भने मेरो स्थानीय तहले के गर्छ अनि मेरो चाहिँ प्रदेशको नीति आयोगले के गर्छ?
हिजोको हाम्रो बजेटिङ, हिजोको हाम्रो प्लानिङ, हिजोको हाम्रो डेभलपमेन्ट चाहिँ फेल हुनुको कारण चाहिँ के हो, मेन कारण भनेको हामी सिंहदरबारमा बसेर कर्णालीको डेभलपमेन्टको प्लान बनायौँ।
राइट राइट,
सिंहदरबारमा बसेर हामीले सुदूरपश्चिमको दार्चुलाको बनायौँ, बाजुराको बनायौँ, हामी रामेछाप सिन्धुलीको होइन, पाँचथर ताप्लेजुङको योजना हामीले यहाँ बनायौँ। किनभने त्यहाँ के छ त, अब त्यहाँको कुराहरूमा त्यहाँको निड के हो भन्ने कुराहरू त त्यहीँकोले देख्ने कुराहरू हो।
त्यहीँ थाहा हुन्छ।
त्यसले गर्दाखेरि जुन प्रदेशका योजनाहरू बनेका छन्, तर मेरो तपाईँले यही अब तपाईँले अहिले मलाई अघि क्वेसन गर्नुभयो भने मैले यहीँ जोड्न खोजेको, अब योजना आयोगहरू नीति तथा योजनाहरू लगभग सबै प्रदेशमा बनेका छन्, 7 नम्बर प्रदेशमा बन्न बाँकी छ, त्यहाँ पनि उहाँको नीति तथा कार्यक्रममा बजेटमा योजना आयोग बन्ने भनेर आएको छ होइन। तर चुस्त, मेरो भनाइ के हो भने चुस्त चाहिँ हुनुपर्छ होइन, एकदम डाइनामिक हुनुपर्छ, क्रियाशील हुनुपर्छ।
मेरो प्रश्नको सिधा जवाफ आएन। प्रदेशमा नीति आयोग नबनाउने कि केन्द्रको योजना आयोग नराख्ने या अधिकारको बाँडफाँड कसरी गर्ने?
केन्द्रको योजना आयोग राख्ने तर चुस्त बनाउने क्या, त्यो ठुलो लार्ज स्केलमा। सुन्नुहोस् न, सबै अघि सुन्नुहोस् न, मेरो सुन्नु, मेरो कुरा सुन्नु न, मैले अघि सुरुमा भनेको छु जहाँ फङ्सन छ त्यहाँ फाइनेन्स हुनुपर्छ, इन्स्टिट्युसन हुनुपर्छ।
जम्मै योजना उसले बनाइदिने हो भने त्यहाँ बसेर त तल मात्रै खाने त होइन होला। तिनवटा चिज भन्नुभएको थियो तपाईँले, फङ्सन, फाइनेन्स होइन, त्यस पछाडि तपाईँ फङ्सनरिज र इन्स्टिट्युसन।
फङ्सनलिजमको कुरा गरेको छु भने फङ्सनलिजमको कुरा गरेको छु होइन।
तपाईँले संविधानको एनालिसिस गर्नुभयो भने अनुसूचीमा दिएका अधिकारको तपाईँले होइन, म आफैले हो यहाँ प्रधानमन्त्री कार्यालयमा विज्ञ सल्लाहकार हुँदाखेरि मैले त्यसको कति फङ्सनहरू तल गएको छ भनेर मोटामोटी एनालिसिस गर्दाखेरि पनि एराउन्ड 60% फङ्सनहरू तल गएको छ। हेर्नुहोस्, तपाईँले 60% फङ्सनहरू तल गएको छ भनेपछि त्यही लेभलको इन्स्टिट्युसन अनि यहाँ किन चाहियो इन्स्टिट्युसन बनाउन मलाई भन्नुहोस् त। तपाईँले योजना आयोगको कुरा गर्नुभयो नि मलाई, यहाँको योजना आयोग चाहिन्छ तर सानो 2-3 जनाको भन्दा ठुलो योजना आयोग चाहिँदैन
र त्यसले मोटो कुरा मात्रै गर्न पर्यो नि।
होइन। त्यसले गर्दा त्यो हो, त्यति मात्रै होइन क्या, यहाँ त तपाईँको हामीले एकात्मक व्यवस्थामा पनि हिजो के गरेका थियौँ भने मन्त्रालयहरूको यहाँ हामीले 15देखि 18वटा मन्त्रालय चाहिन्छ भनेको थियौँ। अहिले तपाईँको संहिताको सारा फङ्सन तल गएको छ, प्रदेशमा गएको छ, स्थानीयमा गएको छ, यत्रो मन्त्रालय।
25 मन्त्रालय बनाएर बसेका छन्।
त्यसले गर्दाखेरि मैले यो भन्न खोजेको हो। अर्को कतिपय कुराहरू कस्तो छ भने फङ्सनहरू तल गएको छ, कतिपय फङ्सनहरू लोकलमा 80% जति फङ्सन गएको छ, प्रदेशमा गएको छ, तर इन्स्टिट्युसनहरू मन्त्रालय यहीँ बसेको छ, सबै कर्मचारीहरू यहाँका छन्, हेर्नु कोही जानु नचाहने। मैले भनेको यो मानसिकता, केन्द्रीकृत मानसिकता छ नि, यो केन्द्रीकृत मानसिकता यद्यपि छ।
तर सामान्य प्रशासन सङ्घीय तथा सामान्य प्रशासन मन्त्रीसँग संवादमा कुरा गरेका थियौँ हामीले। उहाँले चाहिँ असारमा हामीलाई समायोजनमा कर्मचारी केही पठाउन अप्ठ्यारो भयो, किनभने कतिपय आयोजना अन्तिममा पुगेको थियो, त्यो भएर हो। साउन मसान्तसम्म कर्मचारीहरू आफ्नो हामीले सफ्टवेयर प्रयोग गरेर उनीहरूलाई चाहिँ समायोजन गरे हो होइन। अब साउन मसान्तसम्म जाँदैनन् झिटीगुन्टा बोकेर भने उनीहरूको जागिर चट भन्नुभयो।
अब यसलाई यस्तो छ, अब कतिपय समायोजनको कुराहरूमा अलिकति इन्स्टिट्युसन हामी माथि धेरै ठुलो बनायौँ, त्यसले गर्दाखेरि सकेसम्म कर्मचारी यहीँ सँगमै बस्ने, काठमाडौँमै बस्ने गरेर बनायौँ, त्यो बिल्कुल गलत हो है, त्यो बिल्कुल गलत हो। यो भित्र चाहिँ यस्तो रहेछ कि मैले हिजो अघि विकेन्द्रीकरण कुरा गर्दाखेरि हिजो विकेन्द्रीकरण असफल गराएको हामीले, अहिले पनि संहितामा सकेसम्म तल कोही जानु नपरोस् यो पाटो छ। कर्मचारीको कुराहरू गर्दाखेरि त 3 नम्बर प्रदेशमा त समस्या छैन हेर्नु, सुरुमा गाह्रो हो किनभने 3500को दरबन्दीमा करिब 4000 छ त होइन।
होइन, 3 नम्बर प्रदेशमा रसुवा, दोलखा, रामेछाप, सिन्धुपाल्चोक बाहेक त्यति अप्ठ्यारा ठाउँ पनि छैनन् नि।
त्यसले गर्दा होइन, मैले 3 नम्बर प्रदेशलाई मात्रै होइन, सिङ्गो 7वटै प्रदेश हामीले हेर्नुपर्छ होइन, 753 स्थानीय तह हेर्नुपर्छ। स्थानीय तहमा त तपाईँको हिजो हामीले सिङ्गो गाविसहरूलाई अहिले वडा बनाएका छौँ, वडामा अहिले हामीले सर्भिस सेन्टर बनाएका छौँ, तर अहिले वडा सचिव पनि छैन क्या, त्यसले गर्दाखेरि त्यो समस्या छ। कतिपय अरू प्रदेशमा पनि कर्मचारीको समस्या छ कि। 3 नम्बरमा
तपाईँको सबभन्दा डाक्टर साहब अलिक तपाईँ खुल्न गाह्रो मानिरहनु भएको छ, के तपाईँको चाहिँ आफ्नो प्रकारको अब्लिगेसन छ मलाई थाहा छैन। तपाईँलाई सबभन्दा काम गर्दा देखिएको चाहिँ इन्स्टिट्युसन्समा समस्या देख्नुभयो हो, फङ्सनरिजमा समस्या देख्नुभयो हो? मलाई लाग्छ फाइनेन्समा त्यति ठुलो समस्या होइन होला। यो अप्ठ्यारो बनाउने चाहिँ कर्मचारी बढी भयो कि राजनीतिक नेतृत्व बढी भयो?
मैले अघि पटक पटक भनेको छु यो होइन, त्यो दुइटै पाटो हो क्या, दुइटै पाटो। सबभन्दा पहिला राजनीतिज्ञ आफ्नो आफ्नो ठाउँमा ठिक हुनु पऱ्यो क्या।
ठिक छैनन्।
जो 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 ड्राइभिङ सिटमा बसेको छ नि, मैले यो 3 नम्बर प्रदेशलाई मात्रै भनेको सिङ्गो क्या, हाम्रो हिजोको शासन प्रणालीदेखि जो ड्राइभिङ सिटमा बसेको ऊ ठिक हुनु पऱ्यो। तपाईँ
तपाईँले भनेको त्यो ड्राइभिङ सिट चाहिँ प्रदेशको ड्राइभिङ सिट कि पुरै बसको ड्राइभिङ सिट?
जो ड्राइभिङ सिट भनेको होइन, मैले ड्राइभिङ सिट भनेको मेन तपाईँको प्रधानमन्त्री अथवा मुख्यमन्त्री अथवा मन्त्रीहरू जो भन्नुहुन्छ, तपाईँले त्यो मन्त्रालयको जिम्मेदारी सही रूपमा उहाँहरू सही ठाउँमा बस्ने हो भने अरू कर्मचारीहरू ठिक हुन्छन्।
उनीहरूले सही रूपमा काम गरिरहेको छैनन्।
हेर्नु, कर्मचारीहरू त यस्तो तपाईँको काम गर्ने कर्मचारी देखेँ मैले होइन, रात दिन काम गर्ने, रिजल्ट निकाल्ने, त्यसकारण मन्त्री आफै बस्नुहुन्न, हामी किन बस्ने सर भन्ने खालको क्या। त्यसले गर्दाखेरि होइन, त्यसले कारण जो जो अगुवा भने त्यो अगुवा सही हुनु पऱ्यो कि मेरो भनाइ
त्यही त तपाईँले अपेक्षा गरे। तपाईँ त प्रधानमन्त्रीको कार्यालयमा पनि विज्ञ सल्लाहकार भएर बस्या हो, मुख्यमन्त्री अध्यक्ष भएको नीति आयोगको त उपाध्यक्ष भएर बसिहाल्नुभयो होइन। र अधिकांश मन्त्रालयमा तपाईँ हिजोको दिनमा चाहिँ विज्ञका रूपमा तपाईँले काम गरेको अनुभव छ तपाईँसँग। यसरी हेर्दा सङ्घीयता हाम्रा नेताहरूले अथवा सरकार, प्रदेश सरकार सबै चलाउने बुझेकै रहन्छन्?
अब यस्तो छ, त्यसले गर्दाखेरि अब सुरुमा त हाम्रो लागि नौलो कुरो पनि भयो होइन, अब सङ्घीयता हामीलाई बिल्कुल नौलो, तर यस्तो छ नौलो, तर वास्तवमा अरू देशको प्र्याक्टिस हेर्दाखेरि हाम्रो सङ्घीयता चाहिँ स्मुथली अगाडि बढाएको छ।
नौलो भयो भने छुट पाइन्छ।
यो पाटो पनि हेर्नुपर्छ है हामीले, यो पाटो पनि हेर्नुपर्छ। हेर्नुहोस् न कस्तो खालको सहकार्य छ भने कतिपय क्लासिकल जुन फेडरल कन्ट्री होइन, पछिल्लोपल्ट आएका जुन फेडरल कन्ट्रीहरूभन्दा हामी कहाँ फिस्कल ट्रान्सफरको कुराहरू गर्नुहुन्छ भने इभन प्रदेशले समेत स्थानीय तहलाई फिस्कल ट्रान्सफर गरेको छ क्या। हामी जुन संविधानमा लेखेको चारवटै अनुदान छ नि, चारवटै अनुदान सबै प्रदेशले, फेरि यो 3 नम्बरले मात्रै सबै प्रदेशले गरेको छ। त्यसले गर्दाखेरि र स्थानीय तहसँग बसेर जुन सहकार्य गर्ने भएको छ, तर एउटा पाटो चाहिँ अलिक कमजोरी के रहेको छ भने प्लानिङमा बजेटिङमा चाहिँ प्रब्लम छ क्या। अब मैले चाहिँ अब भित्रका जुन तपाईँ मैले भन्नै पर्ने हुन्छ, त्यसले गर्दाखेरि यो कतिपय कुराहरूमा हामीले
भनेको मन्त्रीहरूले प्लानिङ गराउने पाटोबाट गर्दै गर्दा रहन्छन्।
त्यो प्लानिङ कस्तो हो भने हामीले लोकल प्लानिङ हिजो हाम्रो 14 स्टेप प्लानिङ थियो होइन, त्यसले गर्दाखेरि 14 स्टेप प्लानिङमा अहिले हाम्रो कतिपय छ भने लोकल लेभलमा पनि प्लानिङमा अलिकति कमी कमजोरी रह्यो। त्यो सहकारी समन्वयमा इभन स्थानीय तहमा पनि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यको बिचमा त्यो ग्याप छ क्या, त्यो समन्वयमा त्यहाँ ग्याप छ। र प्रदेशको बिचमा पनि कतिपय त यस्तो पनि कस्तो ग्याप देखेँ मैले भने भित्र तपाईँले गर्दाखेरि इभन सांसदहरूको बिचमा पनि ग्याप देखेँ कि मैले होइन। कस्तो भने यहाँ निर्वाचित सांसद र समानुपातिक सांसद छ, एउटै पार्टीको छ, त्यहाँ पनि ठुलो ग्याप देखेँ मैले होइन। अनि मन्त्रालय मन्त्रीहरूको बिचको र सांसदको बिचको पनि ग्याप देखेँ कि त्यसले गर्दा यी कुराहरूमा चाहिँ अलिक कमी कमजोरी छ होइन।
सांसदले दिने 6 करोडको प्रसङ्ग बडो धेरै विवादमा, चर्को बहसमा पनि आएको थियो। त्यो चाहिँ सङ्घीयताको मर्म अनुकूल छ?
होइन होइन होइन, बिल्कुल गलत हो। हामीले यो बिल्कुल गलत हो। त्यसले गर्दाखेरि त हामीलाई पनि कति अप्ठ्यारो भयो भनेपछि सबै प्रदेशमा मलाई लाग्छ 3 नम्बरको उपाध्यक्षको भएको हुनाले मलाई पनि धेरै प्रेसर भएको हो।
हो,
यो म सुरुदेखि तपाईँसँग नै धेरैपल्ट छलफलमा मैले भनेको छु, यो बिल्कुल सङ्घीयताको विरोधी हो भनेको छु मैले होइन। यो कस्तो भइदियो भने यो माथि किनभने तपाईँले भर्याङमा हामी सफा गर्दाखेरि माथिबाट सफा गर्नुपर्छ, तलबाट सफा गर्दै जानुभयो भने त्यसले गर्दा माथि फोहोर छोपिँदै जाने भयो।
फोहोर त छोपिँदै जाने भयो नि।
त्यसले गर्दाखेरि सफा गर्ने भनेको माथिबाटै हो। त्यसले गर्दाखेरि यो पाटो हामीले ख्याल गर्नुपर्छ। त्यस कारण मैले पटक पटक भन्ने गरेको छु माथि केन्द्रीकृत, किनभने माथि हाम्रो प्लानिङ बजेटिङमा कस्तो भइदियो भने सरकारले हो कि प्लानिङ बजेटिङ सरकारले गर्ने हो, त्यसको अनुगमन लगायतको पाटो सांसदले गर्न सक्नुहुन्छ। तर सहभागितामूलक छ नि त्यसले हाम्रो पार्टिसिपेटरीबाट तलको लोकलको फिस्कल निड के हो, आवश्यकता के हो, जहाँ सडकको, सिँचाइको, खानेपानीको जे जे आवश्यकता छ त्यहाँ सांसदको समस्या पनि एड्रेस त हुन्छ नि होइन। अनि त्यसले गर्दाखेरि हाम्रो वितरण प्रणाली कस्तो भइदियो भने हामी समानुपातिक, समावेशी र न्यायोचित वितरण कुरा गर्छौँ होइन, त्यो पनि भइदिएन क्या। त्यो मैले भन्न खोजेको यो माथि के हिजो पनि यही प्र्याक्टिस भयो होइन, र हामी
नाम मात्रै फरक गर्ने, व्यवहार उही भएर त के अर्थ भयो र?
उही भयो के। त्यसले गर्दाखेरि अब हामी कस्तो छ भने के अरे यो बोतलमा चाहिँ बोतल चाहिँ नयाँ भयो, रक्सी चाहिँ पुरानो क्या होइन होइन ओलो
पुरानै भयो। अर्को चाहिँ कर्मचारीले नै, मैले कर्मचारी राम्रा कर्मचारीहरूप्रति अपमान गर्न या आक्षेपित गर्न खोजे होइन, तर यो सङ्घीयता असफल भयो भने त्यो कर्मचारीहरूको मानसिकताका कारण हुन्छ भन्ने कुरा।
होइन, बिल्कुल गलत हो, बिल्कुल गलत हो। मैले अघि सुरुमा भनेको छु जो ड्राइभिङ सिटमा मन्त्रालयको मन्त्रीहरू
तर ड्राइभिङ सिटमा बसेकोलाई एउटा बसको तपाईँ सार्वजनिक यातायात कति प्रयोग गर्नुहुन्छ मलाई थाहा छैन, तर त्यो ड्राइभिङ सिटमा बसेको ड्राइभरलाई ढोकामा बस्ने जो चाहिँ सहचालक हुनुहुन्छ होइन, हामी सामान्य भाषा खलासी भन्थ्यौँ, त्यो नभनौँ होइन, सहचालक जो हुनुहुन्छ उहाँले भिड आइसक्यो, अझै ढ्याकढ्याक गरिदिनु भयो भने त झर्छ नि त गाडी त सर,
होइन, त्यस्तो हो। यो त म त यहाँ सिंहदरबारमा पनि धेरै वर्ष बसेर काम गरेको, मन्त्रालयमा बसेर काम गरेको अनुभवले पनि होइन मैले भन्दैछु, किनभने यो भन्दैछु र सबै बिगार्ने, किनभने कर्मचारीहरूको कुराहरू त सकेसँग सुविधा खोज्ने कुराहरू भयो होइन। त्यसले गर्दाखेरि सकेसम्म यसो गर्न पाए हुन्थ्यो मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू भन्ने कन्भिन्स गर्ने, धेरै धाउने होइन, शक्ति केन्द्र धाउने, अनि धाएको कुराहरू चाहिँ के हो वास्तविकता भनेको नबुझ्ने कि हामीले, अनि त्यही धाएको आधारमा निर्णय गर्दै भेरिफाई गर्नु पऱ्यो, त्यो भएन क्या।
भेरिफाई गर्नु पर्यो।
त्यसले गर्दा यो पाटोले हिजो हाम्रो विकेन्द्रीकरण कमजोर भयो
तपाईँहरूका कुरा चाहिँ कति सुन्दा रहेछन् मुख्यमन्त्री मन्त्रीहरूले?
एकदमै। हामी त एकदमै मैले भने सहभागितामूलक विधिद्वारा होइन, जति अघि मैले जति डकुमेन्टहरू हामीले पोलिसी डकुमेन्ट जति तयार गरेँ
तपाईँको मुख र अनुहारको भाव चाहिँ मिलेको छैन नि डाक्टर साहब, किन हो त्यस्तो भएको?
होइन, बिल्कुल। किनभने सुन्नु न, मैले भन्न खोजेको जति हामीले गर्न सक्थ्यौँ, किनभने जति गर्न सक्थ्यौँ त्यति गर्न नसकेको, किनभने अब एक वर्षको तपाईँ आफै यहाँ हेर्नु न राजेन्द्रजी, अब यहाँ माथि सिंहदरबारमा समस्या त केही छ, स्रोत साधनको समस्या छैन होइन, एक्सपर्ट तपाईँले जति खोजे पनि एक्सपर्ट जति पाउनुहुन्छ होइन, अनि तपाईँका अरू कर्मचारी लगायतको कुनै समस्या छैन, तर पनि यहाँ काम गर्न त गाह्रो रहेछ नि।
होइन, मैले तपाईँलाई सोधेको चाहिँ बाँकी 6वटा प्रदेशमध्ये 7को अहिले कुरा गर्न परेन, 6वटा प्रदेशमध्ये 5 नम्बर प्रदेशको उपाध्यक्षले पनि उहाँलाई पनि त्यसै नै लैया रहेछ एक वर्षलाई होइन, उहाँले राजीनामा दिनुभयो।
तपाईँले थिङ्क ट्याङ्क सुन्नु न सर,
समग्रमा हेर्दा 6वटा प्रदेशमा मैले व्यक्तिगत चिनजानका हिसाबले पनि अन्तर्वार्ता नियमित र अन्तर्क्रिया नियमित गरे हिसाबले पनि 3 नम्बर प्रदेशले चाहिँ नीति आयोगमा भने जस्तो मान्छे पायो, सङ्घीयताको सही अभ्यास हुने भयो भन्ने लागेको थियो क्या। त्यही मान्छे चाहिँ थाकेर आएर थुचुक्क बसिसक्यो अनि राम्रो भाषा भने किन पत्याउने मैले?
होइन थाहा मैले अघि भनेको छु है, मैले अब इन्स्टिट्युसन चुस्त गर्न पनि देखिने कामहरू भएको छैन। हेर्नुहोस् जति डकुमेन्ट हामीले बनायौँ होइन, नीति योजना आयोगले जति डकुमेन्ट बनायो त्यो डकुमेन्ट हेरेर 5 वर्ष सुन्नुहोस् न, 5 वर्ष, अब सुन्नु न, म 5 वर्ष त्यहाँ बसेको भए अहिले तपाईँसँग आएर म यसरी अन्तर्क्रिया छलफल गर्न सक्ने थिइनँ।
तपाईँ सन्तुष्ट भए भए 5 वर्ष काम गर्नुहुन्थ्यो भने सर।
नम्बर 1, मेरो सोच के हो भने जो पदमा बस्छ पदीय मर्यादा जिम्मेवारीले गर्दाखेरि पनि त्यो बाहिर बोल्ने लेख्ने होइन। तपाईँ 13 महिनामा म एउटा लेख लेखिनँ, मैले एउटा लेख लेखिनँ, कहिले टेलिभिजनमा कहीँ गइनँ होइन, म दर्जनौँचोटि टेलिभिजनमा
सोचेको कुरो नभएर तपाईँले छोड्या त हो नि। तपाईँले चाहेको, गर्न खोजेको र साँच्चै आफ्नो विज्ञता देखाउन खोजेको कुरो त्यहाँ सम्भव भएन, अनि तपाईँ हात झिकेर आएको हो नि।
होइन भएन।
यति पनि बुझ्दैनौँ त हामी।
मैले आज तपाईँसँग जसरी हामी छलफल गर्दैछौँ, यो छलफल भनेको समग्र सङ्घीयताको कानुनमा, प्रदेशको कानुनमा यसले सहजीकरण गर्छ, समन्वय गर्छ, सहयोग गर्छ भन्ने हो। त्यसले गर्दाखेरि
तर तपाईँ त्यसो भन्न खोजिरहनु भएको छ, म सोधिरहेको छु भने कहाँनिर छ त गाँठो? त्यो गाँठो फुकाउन जसका कारण समग्र अन्य प्रदेशलाई पनि यसले एउटा शिक्षा दियोस्, अनि तपाईँ त्यो गाँठो फुकाउन किन नचाहने, गाँठो किन अझ कसिलो बनाउन चाहने?
मैले गाँठो कसिलो बनाएकै होइन, मैले सकेसम्म दौडेर कुदेर समन्वय सहकार्य गरेर जति काम गर्न सकियो तपाईँको त्यो डकुमेन्टले सुन
तपाईँले गर्नु भएन भनेको छैन मैले, तपाईँ चाहिँ जिम्मेवारी लिएर जाने बिचमा किन भाग्ने भनेको मैले।
मैले फेरि भन्दैछु, फेरि दोहोऱ्याउँदैछु मैले, किनभने जति कामहरू गरेँ अब चुस्त सुन्नुहोस् न, मैले अब होइन, मैले भन्नै पर्ने भयो। हामीको लगभग आयोगको पदाधिकारी भनेको 5 जना छ क्या, 5 जना छ। मेरो सोच चाहिँ के थियो, 3 जनाभन्दा पनि ठुलो नबनाऊ भन्ने हो। सुरुदेखि मैले प्रदेश सरकारले के भनेको थिएँ, 3 जना चुस्त बनाऊ होइन, 3 जनाभन्दा ठुलो नबनाऊ।
त्यही बिग्रेछ नि कुरा।
मैले यहाँ अघि पनि भन्दैछु नि, सङ्घमा पनि
सर कार्यकर्तालाई उहाँहरूले वचन दिएको हुन्छ, अनि 5 जना पाए 7 जना 9 जना नै राख्नुहुन्छ।
अहिले पनि सुन्नुहोस् न, अहिले पनि जति देखिने कामहरू भएका छन् 3 जनाको चुस्त बनाउने हो, छरितो बनाउने हो, काम गर्ने बनाउने हो, प्रोफेसनलहरू एक्सपर्टहरू राखेर काम गर्ने हो, धेरै खर्चिलो पनि नगराउँ भन्ने मेरो सोच हो। त्यस कारण अब म आफै यो पक्षमा एडभोकेसी गरेको हुनाले आफै बसेर होइन खर्चिलो धेरै सरकारी गाडी चढ्ने मलाई लोभ लालच पनि भएन। त्यसले गर्दाखेरि जति काम गर्न सकियो त्यस कारण अब बाहिर निस्किन ठिक भनेर निस्किया हो। त्यसले गर्दाखेरि केही देखिने कामहरू
सङ्घीयता एउटा स्मुथ बाटोमा सहज रूपमा अगाडि बढिरहेछ त,
एकदमै मैले अघि भने एकदमै सहज रूपमा अगाडि बढेको छ, तर समन्वयमा ग्याप छ। जस्तो 3 नम्बर प्रदेशकै तपाईँले कुरा गर्नुहुन्छ भने पनि हामीले धेरै काम गर्न खोजेको, जस्तो मान्नुहोस् न हामीले सुरुङ मार्ग बनाउन खोज्यौँ। ल तपाईँले अब कामको कुराहरू खोज्नुहुन्छ भने हामीले कुलेखानीमा हामीले त्यहाँ सुरुङ मार्ग हामीले गत वर्षको बजेटमा पनि राख्यौँ, अहिलेको बजेटमा पनि राख्यौँ। क्या के भइदियो भने अलिकति समन्वयको अलिकति सहयोग माथिबाट किन भइदिएन भने 2013 सालमा एउटा प्राइभेट कम्पनीले सङ्घीय सरकारसँग सम्झौता गरेको रहेछ, 16 सालसम्म काम सक्छु भनेर गरेको रहेछ। अझै त्यो प्रोजेक्ट चाहिँ उसले झोलामा बोकेर हिँडेछ प्राइभेटले, होइन 16मा सक्छु भनेको सम्झौता अझै गरेको छैन।
काम पनि गर्दैन, छोड्दा पनि छोड्दैन।
हामी त्यो काम गर्छौँ भनेर पोहोर साल पनि बजेट राख्यौँ, अहिले पनि राखेका छौँ। यो त फुकाइदिन सङ्घीय सरकारले फुकाइदिनु पऱ्यो नि, होइन होइन यस्ता कतिपय कुरा
हो त्यसो भन्नुहोस् न त, गर्न खोज्यो, योजना ल्यायो, एउटा हाइड्रोको कुरो गर्यो कुनै मान्छे झोला हुन्छ, एउटा सुरुङको कुरा गर्यो कुनै मान्छे झोला हुन्छ, एउटा अर्को आयोजना कुरा गर्यो अर्कोले दबाब दिन्छ, यस्तै छ अवस्था भन्नुहोस् न त।
मैले यसले गर्दाखेरि सङ्घबाट जति सहकार्य समन्वय सहयोग हुनुभयो त्यो भएन मैले फटाफट भनेको छु होइन। त्यसले गर्दाखेरि त्यो
भनेको सिंहदरबारमा प्रधानमन्त्री भेट्न आओ त भैँसेपाटी सरुवा भएर।
होइन, त्यसले गर्दाखेरि यो पाटो भयो होइन, पाटो यो भयो। त्यस कारण मैले यो कुरो किनभने यो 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 प्रदेशमा मात्रै सबैमा छ। अर्को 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 कस्तो छ भने मुख्यमन्त्री कार्यालयमा भएका सचिवहरू कर्मचारीहरू छन् होइन, उहाँकैमा छन्, सरुवा हुन्छ कतिपय, उहाँलाई समेत थाहा हुँदैन। हेर्नुहोस्, मन्त्रीहरू हुन्छन् आफ्नै सरुवा हुन्छन्, थाहा हुँदैन। हामी बजेट बनाउँदैछौँ, सुन्नुहोस् न, हामी बजेट बनाउँदैछौँ, बजेटको बेला छ, 2 महिना मात्रै बाँकी थियो, 1 महिनादेखि तपाईँको बजेट आउन लाग्यो, सचिव छैन, हेर्नुहोस् अर्थ सचिव छैन, सचिव माग्दा मात्रै छैन।
सङ्घीय मामिला मन्त्रालयले सरुवा गरिदिन्छ? छैन।
यी कुराहरू के कतिपय मैले भन्न खोजेको कुराहरू यी
हो यी जम्मै अप्ठ्यारो त भक्कानिँदै निक्लिने हो नि त। तिमीलाई के भयो भन, केही भएको छैन भन्छ, फेरि सोध्यो केही त भएको छैन, होइन केही भएको छैन भन्छ, एकछिनपछि अलि बल गरेपछि पिल्ला आँसु झार्छ क्या। तपाईँको कुरा त्यस्तै भइरहेछ नि,
यो होइन, मैले जे कुरा देखेँ भित्र, अघि मैले टनेलको कुरा गरेँ होइन, कतिपय कुरो बजेटका कुराहरू गरेँ, त्यसले गर्दा होइन गरेँ।
कतिपय कुरा भन्न पनि हुँदैन।
यो कमी कमजोरी छ कि कर्मचारीलाई व्यवस्थित गरिदिने कुरा छ। त्यस कारण स्थानीय तहसँग समन्वयमा पनि कमी छ क्या। जस्तो प्रदेशले स्थानीय पनि नजिकको सरकार हो होइन, त्यसले गर्दा त्यो नजिकको सरकारसँग जति समन्वय सहकार्य विशेष प्लानिङ बजेटिङमा अहिले हामीले जस्तो समन्वय परिषद भनिन्छ, त्यो समन्वय परिषदमा हामीले बैठक बस्दाखेरि धेरैको गुनासो पनि आयो होइन। प्रदेश सरकारले जति हामीलाई भूमिका दिनुपर्ने हो, जति सहयोग गर्नुपर्ने हो सहयोग गरेर भन्ने उहाँको गुनासो पनि छ, प्रदेश सरकारप्रति स्थानीय गुनासो पनि छ। त्यसले गर्दाखेरि यो पाटोमा कमजोरी छ हेर्नुहोस्।
ठिक छ डाक्टर साहब, अब त फेरि पनि खुलेर कुरा गर्ने ठाउँमा आइपुग्नुभयो होइन। हामी भोलिका दिनमा अभ्यासको, किनभने जहाँ जुन जङ्गारमा हामी नतर्नु पर्थ्यो या तर्नु पर्थ्यो जङ्गारमा पसिसक्यौँ, अब हामीलाई पछाडि फर्किँदा पनि बगाउँछ, त्यसकारण अगाडि नै फर्केर खोलापारी जानु नै छ। तपाईँले आज सम्भवतः राजीनामा गरिसकेपछि पहिलोपटक तपाईँसँग कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
डाक्टर खिमलाल देवकोटा आज हामीसँग हुनुहुन्थ्यो। उहाँ 13 महिना योजना तथा नीति आयोग प्रदेश नम्बर 3 को त्यहाँ उपाध्यक्षका रूपमा कार्य गर्नुभयो। विज्ञताका हिसाबबाट स्थानीय सङ्घीयताको वित्तीय सङ्घीयताका सम्बन्धमा उहाँको विज्ञता छ। भोलिका दिनमा पनि उहाँसँगको कुराकानी जारी राख्छौँ। आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।